हामी अहिले किर्तिपुर आइसकेका छौँ। अब यहाँबाट देवचुली जाने बाटो चाहिँ यो हो।
भर्खरै हामीले 6 जनाको गर्ल्स ग्रुप भेट्यो र सोद्धाखेरि उनीहरूलाई चाहिँ फेदीबाट यहाँ किर्तिपुरसम्म आउनको लागि 3 घन्टा लाग्यो अरे है। अब त्यो बुढोले भनेअनुसार चाहिँ उसलाई चाहिँ 1 घन्टा 1.25 घन्टा लाग्छ भने चाहिँ हामीलाई 2 घन्टा अनुमान गरेका छौँ। हेरौँ कति टाइम लाग्छ हाम्रो लागि चाहिँ।
Lam lam nuncho sa dandu no nasa.
वा इसी चेचे बिट्टीके माल हो आसे।
Ise dara alap tile del kira lam. O mini ni nunya kat baw nani.
अले नगर मान
Aso ko ta Ara mata mi tasam.
अनि कुलाई कि नले नआएको देवचुल्नु न
Itali ngana man mi tasam bude sa gora.
मटाम they
Ah mata. Kula kwal na babu.
का त्यो अले फाल्को
Kasi tiwan sukumun. Falko kula gira falko le.
कान रुम्सी अले कुला गर्नाको
Rumsi raat. अच्छा nga kauli जातो सडको र न छैन।
कुला जुगे पानी अले र
जे पानी nga नुले हो ngau भएको लिएर चित्रेको चित्रेको मिजाको रुम
चितेर गले ए इला छान्छ हो न इला किन पहिला नहोला कि छान्छ अरे कि काउले झाल लाग्ने छान्छ क्या।
कौले जान्न कौली होला जे पानी नआके त फेरि रुमसी।
मलाई यो रुट हिँड्दाखेरि चाहिँ एकदमै राम्रो लागेको कुरा भनेको यहाँ चाहिँ यो ढलान गरेको रहेछ क्या, सबै स्टेप बाई स्टेप। यो कहाँसम्म छ थाहा छैन, तर एकदम राम्रो बनाएको छ है। यो हिँड्नको लागि एकदम सजिलो हुन्छ, यसले गर्दा चाहिँ बाटो पनि भुल्ने चान्स हुँदैन। यो रुटको बाटो चाहिँ सोचेको भन्दा एकदमै गाह्रो रहेछ है। सुरुमा त ठिकै थियो है, तेर्सो तेर्सो थियो, अनि त्यसपछि उकालो सुरु भएको। यो उकालो चाहिँ हिँड्नै नहुने गरेर छ, टेका टेका थियो, त्यो टेका टेका पनि आधीसम्म जस्तो रहेछ। त्यसपछि बाटो यस्तै हो है, तर एकदमै लामो बाटो जस्तो लाग्यो मलाई चाहिँ। उता पोखरीबाट गएको है, 1 घन्टामा उता पुगिन्छ भने यहाँबाट चाहिँ केही नभने साँच्चीकै हामीलाई पनि 3 घन्टा लाग्छ जस्तो छ त्यो गर्ल्स ग्रुपलाई जस्तै है।
हामी कति 12:30 बजे हिँडेको, 1:30, 2:30, 3:30, 3 घन्टा, 3 घन्टा लाग्यो हामीलाई ठ्याक्कै होला लगभग है। कति बजे? 3:30 बजे।
हामी त 3.5 घन्टा त
एकदम थक्यो त, खुट्टा पुरै दुखाइसक्यो मैले है।
उकालै गएको
फर्स्ट हाइकिङ हो उहाँको, त्यही भएर हल्का समस्या जिन्दगी अवस्था हाइकिङ गर्दिनँ।
अब कति टाइम छ?
अब आधी घन्टा।
आधी घन्टा
यो बाटो त फेरि ठाडै उकालो रहेछ ले
उर्केर तलै जानु पर्ला जस्तो छ।
अझ टाढो छ कि माथि यहीँ छ त्यो।
हामी 3 घन्टा हिँड्यौँ, अझै देवचुली जोडिने बाटो आइपुगेको छैन। 4 बजे छ, 12:30, 1:30, 2:30, 3:30, 4, 3.5 घन्टा। त्यहाँ किर्तिपुर यो त देवचुली जस्तै ठाडै उकालो छ, त्यही पनि एक एक पाइला हिँड्दै गरौँ।
हाम्रो धर्म सरलाई चाहिँ अति नै गाह्रो भएको छ, सायद उहाँको फर्स्ट हाइकिङ भएर पनि होला। उहाँ त तलैबाट फर्किन्छु भन्नुभएको थियो, अब त्यही पनि माथिसम्म जाने प्रयास चाहिँ गर्दै हुनुहुन्छ है। फाइनल्ली हामी देवचुली फेदीमा आइसकेका छौँ। लगभग 4 घन्टा लाग्यो होला हामी तल मुन्डेबाट है।
के त सब चेन्ज भएछ त्यहाँ। केटीहरूलाई अनि तपाईँले त अनि बाटो सजिलो छ भनेर भनिदिनु भएछ, 3 घन्टा लागेर 4:30 बजे आइरहेको छ हामी।
घोडा दुःखका साथ आइयो।
3 दिन लाग्यो त। 3 दिन लाग्ने भयो।
12:30, 1:30, 2:30, 3:30, 4:30, 4 घन्टा लाग्छ हामीलाई तलबाट।
भोलि भ्याउँछ होला यो।
हामी मुन्डेबाट हिँडेर आएको आज त।
अनि त्यसको खुट्टा हाल्ने हो कि होइन बाजे?
खुट्टा हाल्ने एक दिन लाग्यो, फेरि खुट्टा खोज्न जानु पर्यो। आफू
अहिले त हावा लाग्छ।
तपाईँहरू
अँ चटपट सुकुटै लाग्छ।
यिनीलाई चापाट अटो बाल्या यही एउटा काम किन नगर्ने।
होइन, यतातिर
पानी राम्रो भयो।
किचनतिर गर्नु।
पकाउनु छ।
पानी त यहीँ आएछ त अहिले त।
घाम लाग्दाखेरि आउँछ,
त्यो बर्गर साग
घाम लाग्दा मात्र किन
घाम लाग्दा मात्र पानी आउँदा त छैन।
किन
सोलरले चासो पुग्दैन,
सोलरवाला हो? ए त धेरै सजिलो भयो त।
चासो पुग्दैन।
पानी नै यहीँ आएछ कि, पहिला त बोतल बोतलमा पानी राख्थ्यो।
अहिले राति त छैन, पानी आउँदैन।
ए ऊ यहाँ तलको होइन, तल ट्याङ्की हो।
तल ट्याङ्की
यहाँ सोलर छ त्यसो भए चार्ज गर्न मिल्छ।
सोलर सोलर तल
अँ मोबाइलहरू चार्ज गर्न मिल्दैन यो सोलरले?
अहिले त मिल्दैन घाम लाग्यो।
बेलुका मिल्दैन?
भोलि बिहान 8 बजे, 7 बजे, 8 बजीतिर।
ए चार्जरले हान्छ।
यो त रहेछ त अझ।
कति वर्ष भएको थियो नआएको, त्यो अझ छ यो।
हामी 3 वर्ष है, 3 वर्ष भयो, 20 2021 होला।
बाँकी बाँकी त्यो बेलामा चाहिँ मुसा छोप्थ्यो, अहिले त छोप्दैन, फेरि बुढो भयो।
फर्किने लखङ्ग त उसै छ।
मासु खाएको खाइ गऱ्यो होला त्यो।
अँ मुसै खान्न रे क्या मासुमा त्यो सुकुटी पाएर बसी बसी खानु भयो, सिकार गर्न कहाँ अनि।
अब जाने बेला नि भयो। यसलाई घाँस खुवाउने गरी लान्छ।
आज घरमा पनि त्यो 1 किलो एकछिनमा भुट्ला चाटुट पारेँ, छिटो छिटो भात खाएर आइदिएर भने बुङ्गुरको मासु मैले कहाँ राखेँ भन्ने कुरा थाहा भएन यार।
मैले एउटा बुङ्गुरको मासु लिएको थिएँ आज, कस्तो नराम्रो पऱ्यो कि।
कहाँ
You say you don't wanna get in trouble, that you're doing fine 'cause you got me. I don't wanna break your little bubble, but you gotta wake up to reality. 'Cause I can see in your eyes, your head is full of dreams. Tears are a proof of failure. You just gotta let them flow without judge. There's so many ways to be happy. You can do whatever you like. You don't have to be ready. You just gotta trust the right. Don't have to be scary. You just gotta follow the light. You're able to be happy. You can do whatever you
अब यसमा तिम्रो नाम के हो भन त?
योजन बोलाई।
कतिमा पढ्छौ नि तिमी?
एलकेजी।
कहाँ पढ्छौ?
दुइटै हो, हजुरको मोबाइल हो।
अँ दुइटै हो। अनि
को हो र त्यही अघि
यसको त धेरै, यसको त धेरै हो।
यसको त धेरै छैन।
ओछार पाखा औडा भएको छ।
अनि तिम्रो बाबाको नाम के हो?
मलाई के थाहा?
एउटा चाहिँ
पखाइ त म लाइट यताबाट बाल्छु है त, देखिन्छ कि देखिन्न, अनि म देखाउँछु तिमीलाई।
ल, मैले हजुरले हेर्छु कि हेर्दिनँ है।
उहाँ कार्यक्रम यहाँ मार्दै
ल पखायो त, पहिला लाइट बाल्छु है तिमीलाई।
तल हो।
होइन,
होइन कि
तिम्रो नाम के अरे?
योजन बोलाई।
तिम्रो घर कहाँ हो नि?
के अरे
ए भराली।
मारिदिएर के खसीहरू
भराली।
भलाले?
मार्दै
यो त देवचुली फेदी हो त।
मारेको के जब त्यो गुल्टी मुल्टी गरेर खेलेको कि खसीहरू
तिम्रो भाइ छ कि छैन?
छैन।
अनि बहिनी?
रातभरि यसै
छैन।
अब भिडियो हेर्ने है त।
गुरु होइन घोडा यसो धस्सेको
ल।
अनि मेरो नाम के हो थाहा छ? के हो थाहा छैन?
मलाई के थाहा? पछाडिको छ।
ल ल ल, मेरो नाम चाहिँ ड्रिम ट्राभल हो है। म तिमीलाई भिडियो देखाउँछु है। अनि यो किन हात बाँधेको त यसले?
जाडो भएर
होइन कि मम्मी चालो भएन।
ए जाडो भएर।
फेरि त्यो ऱ्याफ्टिङमा पनि फेरि मुनिमा झरेर खाना खाने रहेछ बिच बाटोमा,
पूर्णिमाको दिन त्यहाँ जुन लागिरहेछ,
बिचमा झरेर खाना खाएर फेरि चढ्ने हो कि ऱ्याफ्टिङ गर्दै आउने बिचमा रोक्छ अनि खाना खाने हो।
हामी चाहिँ आगो तापेर बसिरहेछ, केही पनि देखेको छैन। मासु पाक्दैछ, मासु खाएर खाना खाएर सुतिन्छ।
त्यति बेला त मेरो सरको केही थाहा रहन्छ कि कामको विषय।
भोलि 4 बजे देवचुली सिधै पुगिन्छ, 6 बजीतिर पुग्ने टार्गेट छ हेरौँ है।
अनि तर रमाइलो भएको थियो।
अहिले भन्नु त मलाई केही थाहा थिएन।
अलिक देखेको छैन।
छँदैन।
के छ यति खाने।
ल
फेरि चेयर्स ल।
सुरुवात गरौँ।
सेकेन्ड लट सुरु भयो है त।
पहिला देवचुली फेदीमा आउँदा बुढाबुढी मात्र हुन्थ्यो, अहिले चाहिँ बिजनेस हिसाबले चाहिँ उहाँहरूले आफ्नो छोरा बुहारीलाई नै बोलाएर त्यस्तै व्यवस्था गर्नुभएको रहेछ, घरहरू सबै बनाएर है। अनि पहिलाको भन्दा त्यो बस्नुलाई चाहिँ मलाई अलिक गफ गर्नलाई अलि ठिक लागेन है, तर घुम्नको लागि ठिक छ है देवचुली।